आर्थिक र प्राविधिक दुईटा पाटाहरू छन्, तेस्रा पनि जोड्न सक्छौँ, म्यानेजमेन्ट, व्यवस्थापन, तिनवटा कुरो। प्राविधिक रूपमा तपाईँको जयपुरबाट सहयोग भइरहेछ, अब त्यसको जे पनि आफ्नो होला टर्म्स कन्डिसन्स। आर्थिक रूपमा साथीभाइहरू, डोनरहरू पनि अब तलमाथि भेट्दा होला, व्यवस्थापनमा तपाईँ आफै जोडिनु भयो। त्यो तिनवटा पाटोमा कहिले क्राइसिसको पनि समस्या आउँदो होला म्यानेजमेन्टमा, यिनीहरूमा के छ, अहिलेको अवस्था के छ?
त्यो अवस्था भन्दा हामी एकदम रिल्याक्स छौँ। अहिले हामीसँग इनफ फन्ड्स छ। तर यो अब हामी यस्तो रिल्याक्स हुँदा के हुन्छ भने बिस्तारै बिस्तारै यो सकिरहेको हुन्छ फन्ड्स, हामीले रियलाइज गर्दैनौँ। अचानक एक दिन हेर्दा फन्ड्स अब एउटा बिल आउँछ अनि त्यो पास हुन सक्दैन, अनि फेरि हामी फेरि अलिकति निद्राबाट उठ्छौँ अनि अब त लाग्नु पर्यो यसमा। अब हामीसँग कुनै यो एडभर्टाइजिङ टिम छैन, यो फन्ड रेजिङको लागि छुट्टै टिम छैन, सबै हामीले आफै गर्ने हो। म भए, डाक्टर आनन्द हुनुभयो, हाम्रो अरू साथीहरू छन्, रोटेरियन साथीहरू छन्। हामी जब उनीहरूलाई घचघचाउँछौँ, उनीहरूले पनि आफ्नो आफन्तहरूलाई घचघचाउँछन् अनि हामी फन्ड रेजर गर्छौँ, अथवा इमर्जेन्सी छ भने हामी आफ्नै पकेटबाट हाल्छौँ। र जस्तो हजुरलाई पनि हामीले अप्रोच गरेको थियो त्यतिखेर I'm sure हामी क्राइसिसमा थियौँ होला, हजुरलाई त्यसलाई अप्रोच गरेको थियौँ होला। त्यस्तै अरू पनि वीरगन्जमा ठुला मुटु भएको मान्छेहरूको कुनै कमी छैन होइन। उहाँहरूले यो प्रोजेक्टको नाम सुनेर, मेरो नाम अथवा डाक्टर आनन्दको नाम यसमा जोडिएको सुनेर मात्र उहाँहरू जति पनि डोनेट गर्न तयार छन्। र प्लस हाम्रो रोटेरियन साथीहरू पनि कहिले पनि पछाडि हट्दैनन्। सो अब त्यही हो, हामीले कन्सटेन्ट रूपमा चाहिँ पैसा उठाउने कामहरू गर्दैनौँ। जब क्राइसिस आउन आउन लागेको हुन्छ त्यतिखेर हामी यो काममा चाहिँ लाग्छौँ र यसरी नै हाम्रो चलिरहेको छ अहिलेसम्म।
यसमा म एउटा इन्ट्रेस्टिङ भनिदिन्छु।
आएका पेसेन्ट
म 2023 तिरको कुरा हो होइन, त्यति बेला हाम्रो सबै सेटअपहरू भइरहेको थियो र हामी अग्रेसिभली यो चिजमा लागेको थियौँ। र त्यति बेला यो लाइटर नोटमा मैले भनिरहेको छु, त्यति बेला मेरो अथवा डाक्टर शाश्वतको फोन जाँदाखेरि विभिन्न हाम्रो जुन रोटरीका बाहिरका साथीहरूलाई लाग्थ्यो कि फन्डको कमी भएछ, अब त्यसैको लागि फोन आएको भनेर।
आ गया।
अब आफ्नो पर्सनल काम हुँदा पनि उहाँहरूले अब अलिकति हिचकिचाएर के हो भनेर भने जस्तो हुन्थ्यो।
इम्प्रेसन बन्यो त।
तर उहाँहरू कहिले पनि पछि हट्नु भएन। सबसे राम्रो चिज यो हो। र अहिले हाम्रो रोटरीमा विभिन्न प्रकारका मतलब एउटा कल्चर चाहिँ बिस्तारै डेभलप हुँदैछ। जस्तै अब आफ्नो परिवारमा आफ्नो बर्थडे भयो, आफ्नो बुवा आमाको बर्थडे भयो, एनिभर्सरी भयो, बच्चाहरूको बर्थडे भयो, त्यसको नाममा एउटा दुईटा खुट्टा होइन त्यो आइरहन्छ र त्यो धेरै राम्रो चिज हो। यो एउटा धेरै राम्रो कन्सेप्ट हो।